अब जनतामा जानको लागि के एजेन्डा छैन, त्यही रविलाई खुइलाउने कुरा छ हैन। रविलाई काम गर्न दिनुहोस् न, किन खुइलाउनुहुन्छ तपाईँले? केही मान्छेहरूको कुरा सुनेको थिएँ मैले, तपाईँको चाहिँ नि फाइनेन्सियल एक्सन टास्क फोर्स अन्तर्गत अहिले ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्टमा जान्छ भनेको छ। के रवि लामिछानेलाई चाहिँ थुनिराख्यो भने हाम्रो चाहिँ अहिले क्लिन पाउने स्थिति छ त? यो कुरा चाहिँ नि भन्नु पर्यो नि उहाँहरूले। अनि हिजो सत्तामा जो 4 महिना बस्छ त्यसले चाहिँ तपाईँको यत्रो चाहिँ नि बदमासी गरौँ भन्ने, आफू 33 वर्ष गर्दाखेरिका यत्रा काण्डहरूका विषयमा बोल्दै चुइक्क पनि नबोल्ने, अनि यस्तो किसिम गरिसकेपछि त्यहीको उपज हो नि त। राजसभामा किन मान्छेहरू खनिए त्यति धेरै भन्दाखेरि तपाईँले चाहिँ प्रतिशोधपूर्ण भएको छ र यी बुढाहरूले गरेको थिचोमिचो, यतिका अकुल सम्पत्तिहरू कमाउने, राष्ट्र ब्याङ्कले पैसा हरायो 10 खरब पैसा भन्दाखेरि आन्सर नदिने यिनै पार्टीका प्रमुखहरू होइनन्, सबै पैसा जति लगेर त बङ्करमा राखेको रहेछ।
अधिवक्ता तथा मानव अधिकारवादी हरिचन्द्र भट्टराई आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ सर।
नमस्कार, धन्यवाद।
यो चुनावी चहल पहल बीच रास्वपालाई यहाँले निकटबाट हेरिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चुनावी लहरलाई। देशैभरि चुनावी लहर आएकै हो कि के हो यो? चाहिँ मिडियाबाजी त व्यापक भइरहेछ नि सर।
यो जसरी मिडियाबाजी भएको छ त्यसरी नै यसको सम्पूर्ण नागरिकहरू आज चाहिँ रास्वपामय भएका छन्। यो परिस्थितिले उपज गरिदिएको हो एकातिर भने, अर्कोतिर रास्वपाले अगाडि सारेका मूल एजेन्डाहरू जसको चाहिँ नागरिकहरूलाई छुने र अहिलेको समसामयिक विषयलाई समेत सम्बोधन गर्ने भएको हुनाले रास्वपामय हुनु अस्वाभाविक होइन, स्वाभाविक नै हो। त्यसले गर्दाखेरि देशमा जुन अहिले तपाईँले देख्नु भएको छ बालेन शाह, त्यसै गरेर रवि, त्यसै गरेर तपाईँले चाहिँ नि राष्ट्र सेवामा काम गरेका के आर्मी, के प्रहरी, के कलाकार, के चाहिँ तपाईँको विद्यालयका प्राध्यापकहरू, के चाहिँ तपाईँको भनौँ न विभिन्न व्यवसायीहरू, सम्पूर्ण तह र तब्काका नागरिकहरू चाहिँ अहिले रास्वपाको छाताभित्र, रास्वपाको चाहिँ ब्यानरभित्र, त्यसको झन्डाभित्र र त्यसको चिन्ह लिएर चाहिँ देशैभरि गइरहेका छन्। यो उर्लदो तपाईँको एउटा चाहिँ नि भनौँ न, यो तपाईँले अहिले भेल भनिरहेका छन् मान्छेले, भेल होइन, यो एउटा चाहिँ तपाईँको अविरल बग्ने यो चाहिँ नि नदी हो, जसले गर्दाखेरि रास्वपालाई सिञ्चित गरिदिएको छ। र आगामी रास्वपाले के भनिराखेका छन् नागरिकहरूले भन्दाखेरि चाहिँ करिब करिब तपाईँको चाहिँ नि 158 भन्दा बढी सिटहरू चाहिँ नि रास्वपाको हातमा पर्न सक्छ र यो आकलन गरिरहेका छन् अर्जुनजी।
होइन, 158 भन्नुभयो, 138 बहुमतका लागि काफी हुन्छ नि सर, यो त धेरै ठुलो नम्बर होइन र भने।
हो नि, सुविधाजनक बहुमत लिएर आउँछ यसले है, दुई तिहाई नै लिएर आउँछ भन्ने त हो। किन भन्दाखेरि रास्वपाको अहिलेको यो आन्दोलन, रास्वपाले चाहिँ यो दिन खोजेको सन्देश के छ भने बहुमतले पनि पुग्दैन। संविधान संशोधन अहिलेको अहम विषय हो। संविधान संशोधन चाहिँ जेनजी आन्दोलनले पनि उठाएको प्रमुख एउटा एजेन्डा भएको हुनाले संविधान पुनर्लेखन, संशोधन, आमूल संशोधनको विषय छ। त्यो संशोधनको लागि चाहिँ अहिलेकै संविधानलाई पनि आधार मान्ने हो भने दुई तिहाई बहुमत ल्याउन जरुरी छ। त्यो नजिक चाहिँ रास्वपा पुगेको छ।
अहिलेको प्रणाली जुन मिश्रित र प्रत्यक्ष छ नि, त्यो हिसाबले पनि एउटै पार्टीको आउँदैन भन्ने छ त सर।
होइन, झ्याली पिटेर
होइन, काङ्ग्रेस एमाले जस्तो यो चाहिँ परम्परागत दल पछिल्लो चुनावका चाहिँ पहिलो र दोस्रो दललाई एकैचोटि त्यति सानो साइजमा ल्याउन सक्छन् त भने?
त्यो हेर्नुहोस्, त्यो खोलामा पानी धेरै बगिसक्यो, समुद्रमा पानी धेरै पसिसक्यो। अब यो ठुला दलहरू भनेका नागरिकहरूले सजाय दिएका र अहिले काङ्ग्रेस त हेरिहाल्नु भयो नि। काङ्ग्रेसहरू मैले अस्ति भने काङ्ग्रेस एमाले र यो माओवादी पार्टीहरूले चाहिँ यस पटक पटक सत्ता सञ्चालन गरेर 33 वर्ष जति चाहिँ शासन गरिसकेपछि अब जनताले उनीहरूबाट निस्किने, उनीहरूबाट कुनै नयाँ एजेन्डा निस्केला भन्ने आशा छैन। त्यसले गर्दाखेरि गाउँको के बुढाबुढी, के चाहिँ तनेरी, के तपाईँको चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि व्यक्तिहरू सबै रास्वपामा अहिले झ्याली पिटेर तपाईँले हेर्नुहोस्, गाउँ गाउँबाट तपाईँको हलो जोतिरहेको मान्छेहरू, तपाईँको चाहिँ नि भनौँ न त्यसरी लौरो टेकिरहेका बुढाबुढीहरू सबै रास्वपामा अहिले चाहिँ तपाईँको रास्वपाको झन्डा बोकेर चाहिँ आबद्ध भइरहेका छन्। यो एउटा चाहिँ नि तपाईँको माहौल हो, यो त आन्दोलन हो नि त। रास्वपा भनेको तपाईँले पार्टी भनेर मात्रै हेर्नु भएको होला, यो पार्टी होइन, यो त आन्दोलन हो, परिवर्तनको सम्भाग हो यो। त्यसैले रास्वपाको ब्यानरमा दुई तिहाई सुविधाजनक तपाईँको चाहिँ बहुमत वा दुई तिहाईसम्मको चाहिँ ल्यायो भने संविधान सहज रूपमा चाहिँ परिवर्तन गर्न सकिन्छ। यसको लागि रास्वपामा आबद्ध हुन म सम्पूर्ण नागरिकहरूलाई अझै पनि बेला छ, नझुकिनु होला। दुई तिहाई बहुमत आएन भने फेरि पनि यिनै दलहरूले घुमाउनेछन् र फेरि पनि संविधान चाहिँ संशोधन हुन सक्ने छैन। त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरू जे जे गर्दै हुनुहुन्छ तपाईँहरू यसपटक चाहिँ यो महायात्रामा, महा तपाईँको चाहिँ नि पर्वमा, यो चुनावी पर्वमा तपाईँहरू सामेल होइदिनुहोस् र विदेशमा भएका नागरिकहरू पनि स्वदेशमा आएर तपाईँको चाहिँ आफ्नो अमूल्य मत प्रदान गर्नुहोस् र दुई तिहाई बहुमत दिएर संविधानको परिवर्तन, देशको परिवर्तनका लागि सहज वातावरण गरिदिनुहोस्।
सर, अब यो राजसभाको यहाँले लहरको यो चाहिँ अहिले देखिएको चाहिँ झुकावको कुरा गर्दै गर्दाखेरि सम्पूर्णको ध्यान यति बेला झापा 5, जहाँ चाहिँ पटक पटक प्रधानमन्त्री हुनुभएका नेकपा एमालेका अध्यक्ष र एमाले आगामी प्रधानमन्त्रीकै रूपमा अघि सारेका केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ चाहिँ नेताका रूपमा चाहिँ अहिले रहनुभएका भर्खरै मात्र काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर ओलीसँग भिड्न जाँदै हुनुहुन्छ बालेन शाह, उहाँहरू बीचको यो प्रतिस्पर्धालाई असाध्यै चाहिँ चासो, राष्ट्रिय चासोको विषय भइराखेको छ।
हो हो
के देख्नु भएको छ? झापा आफै ओलीको गढ हो होइन, त्यो क्षेत्र नै 30औं 35औं वर्षदेखि ओलीले त्यहाँ जित्दै आएका छन्, त्यो पनि ठुलो मार्जिनले।
हो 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 हो। अब यो यस्तो हेर्नुहोस्, त्यो एउटा चाहिँ तपाईँको यो 33 वर्षको शासकको एउटा वर्चस्व छ, त्यसलाई तोड्नको लागि बालेन शाह भनेको एउटा कस्तो भन्दाखेरि एउटा मोडल हो। मैले पहिला पनि त भने रवि लामिछाने एउटा मोडल हो, होइन, एउटा मोडल हो। तपाईँले रवि लामिछाने व्यक्ति होइन, मोडल हो, विचार हो, सिद्धान्त हो। त्यसै गरेर बालेन शाह पनि के हो त भन्दाखेरि एउटा रोल मोडल हो, सिद्धान्त हो, विचार हो। यो दुईटालाई चाहिँ तपाईँको यसरी मर्ज भइसकेको स्थितिमा तपाईँको बालेन शाहले चाहिँ के त अब रासोपाले भावी प्रधानमन्त्रीको रूपमा उहाँलाई घोषणा गरिसकेपछि अब के त भन्दाखेरि उहाँले रोजेको ठाउँमा र त्यो पनि तपाईँको के छ भन्दाखेरि केपीको शासन चाहिँ हामीले नखेल्दासम्म चाहिँ अथवा केपी को शासनलाई हामीले चाहिँ नसुधार्दासम्म, उहाँलाई बिदा नगर्दासम्म देशमा फेरि अनिष्टहरू आउन सक्ने सम्भावनाहरू छन्। तपाईँले नेकपा एमालेमा त हेर्नुहोस् न, तपाईँले चाहिँ नि जनता मात्रै पिसिएका होइनन्, कार्यकर्ता पनि लास्टै पिसिएका छन्। तपाईँको हेर्नुहोस्, अहिले हेर्नुहोस् त तपाईँको त्यहाँ त प्रजातन्त्र भनेको छँदै छैन। त्यहाँ प्रजातन्त्र भएदेखि त जुन अस्ति चुनावमा चाहिँ अर्को पक्ष प्यानलै बन्न हुँदैन, त्यहाँनिर प्यानल बन्यो भने तिनीहरूको चाहिँ जमाना जफत गरिदिन्छ, पार्टीले उजाडै गरिदिन्छ। हेर्नुहोस्, उनीहरूलाई तपाईँको राणाकालमा चार पाटा मोडेर तपाईँको चाहिँ नि निकाला गरिदिने जस्तै गरेर त्यहाँ चाहिँ हेर्नुहोस् त कसैलाई तपाईँको चाहिँ नि कसैलाई तपाईँको पार्टीको चाहिँ नि सदस्य नदिने, कसैलाई चाहिँ तपाईँको त्यहाँनिर चाहिँ त्यसरी केपीका विरुद्ध प्यानल बनायो भने तिनलाई टिकटै नदिने, जमाना जफत गरिदिने। र त्यसले गर्दाखेरि केपीको शासन भनेको चाहिँ तपाईँको देशलाई त अनिष्ट भयो भयो, तपाईँको चाहिँ पार्टीभित्र पनि यसले चाहिँ के गर्यो त भन्दा आन्तरिक पार्टीमा पनि असाध्यै ठुलो बहुलट्ठीपन र असाध्यै ठुलो अटोक्रेटको भूमिका खेल्ने अधिनायकवादीको चरित्र देखाएको हुनाले यो केपी भनेको चाहिँ तपाईँको आन्तरिक र तपाईँको अरू पार्टी सम्पूर्ण देशको लागि चाहिँ एउटा बाधक भएको स्थिति चाहिँ प्रष्ट भएको छ। नागरिकहरू त्यही भनिरहेका छन्, यसलाई अन्त नगर्दासम्म, यसको समूल अन्त नगर्दासम्म यो चाहिँ हुँदैन। त्यसको लागि एउटा कडीको रूपमा
होइन, बालेनले ओलीलाई परास्त गर्न सक्लान्? यो धेरै चाहिँ मान्छेहरूलाई त एकदमै त्यो शङ्का छ त्यसमा चाहिँ।
होइन, शङ्का गर्नै पर्दैन। बालेन शाहलाई काठमाडौँको मेयर हुँदा पनि त्यसै भन्थे त नागरिकहरूले, यो के मान्छे हो, यो एउटा ऱ्यापर आएर चाहिँ कहाँ हुन्छ यहाँ त भनेर तपाईँ केशव स्थापितले त तपाईँको यहाँ त खिचिटिउरी नै गरे हो नि। फेरि पनि केपी र केपीका चाहिँ नजिकका चाहिँ व्यक्तिहरूले फेरि बालेन शाहलाई लुसिफर भनेर अनेक किसिमका चाहिँ आरोप लगाएका छन्। प्रजातन्त्रमा तपाईँले खुले उदार छाती हुनुपर्छ। म सम्मानित पूर्व प्रधानमन्त्रीलाई के आह्वान गर्न चाहन्छु भने तपाईँले नागरिकहरूलाई के सिकाइरहनु भएको छ? तपाईँले नागरिकहरूलाई चाहिँ चुनावको लागि प्रजातान्त्रिक पार्टी भएदेखि त तपाईँले जब जबको चाहिँ नि एउटा सिद्धान्तमा रहने पार्टी भएदेखि त बहुदलीय जनवादलाई त तपाईँले स्वीकार गर्नु पर्यो नि त। तपाईँले विपक्षी लड्न आउँदाखेरि welcome गर्नुहोस् न, बालेनको साटो तपाईँ अझै शक्तिशाली मान्छे आउनुहोस् न, welcome गर्नुहोस्। हामी रासपा त्यसरी कसैलाई व्यक्तिगत आरोप लाउन चाहँदैन, होइन। पूर्व प्रधानमन्त्रीले जे काम गर्नुभयो, तपाईँले कर्म देखाउनु भयो, त्यो नागरिकहरूले त्यसलाई जवाब दिएका छन्। अब फेरि उहाँलाई चाहिँ त्यो आफ्नो किल्ला, आफ्नो राज्य, आफ्नो शासन र आफ्नो सत्ताको लागि चाहिँ उहाँले जुन एउटा भनौँ न आफ्नो जन्मसम्म चाहिँ जित्छु भनेर बस्नु भएको छ, त्यसको किल्ला चाहिँ यसपटक भत्किनेछ। त्यो चाहिँ नबोलिकन बालेन शाहले जवाब दिनु। तपाईँले हिजो देखिहाल्नु पर्ने, रासपामा घन्टी बजाउन आउँदाखेरि तपाईँले चाहिँ त्यहाँको बाढी देख्नुभयो, जनकपुरमा हेर्नुहोस् कत्रो बाढी सागर उर्लिएको छ। तपाईँले के तराई, तपाईँ झापाको कुरै छोडिदिनुहोस्, तराईको सम्पूर्ण क्षेत्र नै अब के छ रासपामय हुनेछ। किनभने तराईको छोरो पाएको छ। हामीले चाहिँ धेरै लामो समयदेखि मधेसलाई हेपेको भन्ने कुरा थियो, त्यो कुरालाई त रासपाले त के गर्यो त ह्वात्तै माथि लिएर आयो नि। किन भन्दाखेरि हामीले बालेन्द्र शाहलाई चाहिँ नि प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अगाडि सारिसकेपछि तराईको क्षेत्रमा र केपी शर्माको क्षेत्रमा, केपी शर्मा ओली त तपाईँको खालि चाहिँ नि कल्चरको मान्छे हो नि त। तपाईँले त्यसलाई हेर्नुहोस् न, उहाँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ टावर बनाउने, तपाईँको चाहिँ नि टावरहरूको चाहिँ नि कल्चर देखाइदिने, र यतातिर हस्पिटलमा चाहिँ मान्छे लाइनमा बसेर मान्छे मरिरहेको स्थिति छ नि त। उहाँको त्यो एकदमै कन्ट्राडिक्टरी टाइपको चाहिँ शासन सत्ता भयो कि, त्यसलाई भत्काउनै पर्नेछ। किनभने नागरिकलाई हस्पिटल चाहिएको छ, नागरिकलाई सस्तो शिक्षा चाहिएको छ, खानेपानी चाहिएको छ, तपाईँको चाहिँ नि मान्छे बुढाबुढीहरूलाई चाहिँ नि चाहिएको छ।
हजुर।
तपाईँले अलिकति चाहिँ बुढाबुढीलाई राहत दिएको छु, तपाईँको चाहिँ अलिकति पैसा बाँडेको छु भनेर कसरी त्यो कुरा हुन्छ? मान्छेलाई त्यतिले पुग्ने कुरा हो र? त्यस कारणले गर्दाखेरि केपीको शासन भनेको चाहिँ एकदमै पपुलिस्ट टाइपको भयो। त्यसलाई आन्सर चाहिँ बालेन्द्र शाहले दिनुहुनेछ। त्यो सहज रूपमा चाहिँ दिन्छ, त्यो कुनै ठुलो नै होइन, प्रतिद्वन्द्वी नै होइन बालेनको लागि केपी शर्मा ओली, एकदम सामान्य कुरा हो,
होइन भने बालेनलाई त मान्छेले झापाली मतदाताले देखेका पनि छैनन्, आज मात्रै पुग्दैछन् उनी साँझ।
देख्नै पर्दैन। बालेन्द्र शाह भनेको मन मस्तिष्कमा भिजेका मान्छे हुन्, रगत रगतमा छिरिया छ बालेन्द्र शाह। तपाईँले गएर दार्चुलामा गएर हेर्नुहोस् त, तपाईँको चिया पसल पनि बालेन्द्र शाह छ, त्यहाँ बालेन्द्र शाह कहिले पुगेका थिएनन् नि, पुगेका छैनन् नि। त्यसै गरी तपाईँले गएर त्यहाँको चाहिँ 10 कक्षा पढ्नेलाई 5 कक्षा पढ्नेलाई पनि सोध्नुहोस् बालेन्द्र शाह को हो भनेर सोध्यो भने तपाईँले चाहिँ गाडीका चाहिँ तपाईँको प्रत्येक सिसामा लेखिया छ, प्रत्येक कुरा चाहिँ नि त्यहाँनिर चाहिँ भनौँ न तपाईँले चाहिँ भित्तामा लेखिया छ, तपाईँले चाहिँ नि होइन, त्यसै गरेर चाहिँ अरू कुरामा लेखिया छ बालेन्द्र शाहलाई। अनि बालेन्द्र शाह भनेको त तपाईँको जनताले अटोमेटिक बुझेको छ नि, बुझाउनै पर्दैन, उहाँ उभिँदै उभिँदै काफी पुग्छ। तपाईँले चाहिँ अहिले गएर त्यहाँनिर बुझाएर म बालेन्द्र शाह भन्नै पर्दैन, उहाँ त धेरै राम्रो मान्छे, नबोलिकन आन्सर दिने, कामले आन्सर दिने मान्छे हो नि त।
भनेपछि बालेनको जित पक्का भनेर वकिल साहबले अहिले नै ठोकुवा गरिदिनु भयो।
त्यो आँकडा आइसक्यो हेर्नुहोस्, उहाँले तपाईँको चाहिँ 10% अथवा भनौँ न नेपालको चाहिँ अन्तरको हिसाबले हेर्दाखेरि धेरै ग्यापमा जित्नुहुन्छ उहाँले।
होइन, त्यहाँ त के छ भनेदेखि उतापट्टि राजेन्द्र लिङ्गदेनलाई सघाउँछन् ओलीले, यता चाहिँ ओलीलाई राजेन्द्र लिङ्गदेनले सघाउँछन्, जस्तै मान्छे आयो भने ओलीले पछारिहाल्छन् नि भन्ने भाष्य छ नि त सर त्यहाँ त।
त्यो पुरानो पुरानो कुरा हो, त्यो कुरा गरिसक्यो, त्यो एकदमै क्लासिक कुरा हो। त्यो कुरातर्फ अहिलेको निर्वाचन त्यो छैन। जेनजी आन्दोलन पछाडि कम्प्लिटली नागरिकहरूको सोच र नागरिकहरूको चाहिँ नि चेतना फरक भएको छ र त्यो चेतनाको कुरा भनेको अघिल्लो गएको 79 सालको निर्वाचनको कुरा हो, त्यसले कुनै अर्थ राख्दैन। त्यसो भए त केपी शर्मा ओलीको एक सत्ता शासन चल्नुपर्ने नि, शेरबहादुर देउवाको शासन चल्नुपर्ने, किन उहाँका चाहिँ नि आफ्नै नवजवानहरूले चाहिँ उहाँहरूलाई इन्कार गर्नुभयो त? त्यसैबाट आन्सर त प्राप्त हुन्छ नि। त्यसले गर्दा बालेन्द्र शाहको जितमा जनता पनि झुकिँदैन, झुकिनु पनि हुँदैन। कहीँ कसैलाई कन्फ्युजन छ भने, कहीँ कसैलाई झुकिने स्थिति छ भने त्यसो नगर्नु होला। यसले गर्दाखेरि फेरि अर्को 5 वर्ष हामीले यस्तै सङ्घर्षहरूमा जीवन बिताउनु पर्नेछ र यस्तै राज्यले चाहिँ पेलान दिनेछ, राज्यले तपाईँको चाहिँ नि दिनुपर्ने सेवाहरूमा हामीले चाहिँ याचना गर्नुपर्नेछ। त्यसबाट हामीले जोगिनको लागि यो निर्वाचन खालि एउटा चाहिँ मासुभात, खालि एउटा तपाईँले चाहिँ पैसा बाँडेको आधारमा आफ्नो अमूल्य मतलाई तपाईँले चाहिँ नि त्यसलाई कहिले पनि सौदाबाजी नगर्नुहोला र यो कहीँ जनताहरू नझुकिनु होला। र रास्वपाले 2/3 बहुमत ल्यायो भने संविधान संशोधन जेनजी आन्दोलनको मूल मर्मलाई पनि अगाडि बढाउनेछ, होइन भनेदेखि फेरि हामी चाहिँ त्यो प्रतिगमनतिर लाग्नेछौँ। यो प्रतिगमनतिर लाग्ने कि तपाईँको चाहिँ परिवर्तनतिर लाग्ने हो भन्ने कुराको निर्वाचन पनि भएको हुनाले नागरिकलाई म चाहिँ सचेत भएर तपाईँ कहीँ कतै सौदाबाजीमा नलागिकन मत दिनुहुन भन्ने आह्वान गर्न चाहन्छु।
हजुर चाहिँ अब यो कानुनको पनि एउटा बेत्ता भएको हिसाबले नि अब अहिले पछिल्लो समयमा रवि लामिछानेलाई जोडिएर जसरी उनको चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दाको विषयमा कुरा उठिराखेको छ, रविका कारणले गर्दाखेरि जीबी छवि कसैमाथि चाहिँ मुद्दै नचल्ने अवस्था बन्यो भन्ने कुरो छ नि त, के यो कानुनलाई हातमा लिएकै अवस्था हो त रवि लामिछानेले?
होइन, यो अलिकति तथ्यमा पनि फरक छ। रवि लामिछाने पछि सञ्चार तर्फ चाहिँ जोडिनु भएको होइन, तपाईँको जीवी र छवि भनेका पहिल्यैदेखि संस्था खोलेर बसेका मानिसहरू हुन् एक।
हजुर।
दोस्रो कुरा के छ भन्दाखेरि त्यतिखेरको राज्य तत्कालीन सरकारमा बस्ने भनौँ न तपाईँको अहिले केपी शर्मा ओली लगायत त्योभन्दा अगाडिका सरकारमा बस्नेहरूले प्रतिशोधपूर्ण तरिकाले भनेको यसलाई चाहिँ नि फसाइदिने नियतबाट चाहिँ प्रेरित भएको हुनाले त्यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा लगाइदिएको हो। तपाईँले साधारणतया लेनदेनका मुद्दाहरू, लेनदेन सम्बन्धी विवादहरू उठ्यो भनेदेखि त पैसा उठाउने कुरामा चाहिँ एक्सेस टु जस्टिस हो नि त। यहाँ त के भयो भन्दाखेरि त्यतातिर नभएर त्यो मान्छेलाई फसाइदिन पाइयो भनेदेखि चाहिँ हाम्रो राजनीति चाहिँ सुरक्षित हुन्छ, हाम्रो चाहिँ नि फेरि पनि लुटतन्त्र चाहिँ नि सुरक्षित हुन्छ, हाम्रो चाहिँ तपाईँ नेपोटिजम सुरक्षित हुन्छ, टिकटको पसल सुरक्षित हुन्छ, टिकट बिक्री वितरण गर्ने धन्दा हाम्रो सुरक्षित हुन्छ र हामीले अकुत सम्पत्ति कमाउन सक्छौँ भन्ने सोच र मानसिकताबाट उपज थियो। अहिलेको चाहिँ नि महान्यायाधिवक्ता कार्यालय लगायत सरकारले चाहिँ यो विषयलाई संशोधन गर्ने, कानुन बमोजिम संशोधन गरेको हो नि। यो त फेरि कानुनमै लेखेको कुरा हो।
होइन, कानुनै नियन्त्रणमा लिए, कानुनै हातमा लिए भन्ने कुरा आयो त कानुनको धजे।
कसरी हातमा लिने र तपाईँको चाहिँ नि फौजदारी कार्यविधि संहिताको दफा 36 ले त तपाईँको चाहिँ नि अभियोग पत्रमा संशोधन गर्ने, संशोधन भनेको थप्ने भने होइन नि त, संशोधन भनेको तपाईँको गलत भएछ भने संशोधन गर्ने कुरा पनि हो, त्यो कुरालाई झिक्ने करेक्सन गर्ने कुरा पनि हो नि त। यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि अहिले त मानव अधिकार मैत्री शासन व्यवस्था छ नि, हुनुपर्छ नि त। मानव अधिकार मैत्री शासन बनाउने अथवा कानुन बनाउने, कानुनलाई चाहिँ दुरुपयोग गरेर तपाईँको चाहिँ आफ्नो विपरीत लाग्ने, आफ्नो चाहिँ नि विरुद्धमा लाग्नेलाई चाहिँ सधैँको लागि फसाउने नियतबाट प्रेरित भएको हुनाले यो चाहिँ नि कस्तो छ भने अहिलेको सरकारले बडो बुद्धिमत्तापूर्वक र एकदमै तपाईँको बोल्ड डिसिजन गरेर जुन करेक्सन गरेको छ, खालि रवि लामिछाने मात्रै पनि होइन, यस्ता किसिमका धेरै मुद्दाहरू छन् नागरिकका भने सबैको संशोधन गर्नुपर्छ। छविको छ भने गर्नुहोस् न, तपाईँले छविलाई मात्रै चाहिँ राख्नुपर्छ, रविलाई निकाल्नुपर्छ भन्ने यो चाहिँ नागरिकको तर्फबाट भन्न सकिँदैन, मानवाधिकारको रोबाट विचार गर्न सकिँदैन। त्यसैले गर्दाखेरि छविको पनि छ भने संशोधन गरिदिनुहोस्। किन भन्दाखेरि नागरिकहरूको त पैसा फिर्ता गर्ने कुरा चाहिँ महान कुरा हो नि त, लगेर मान्छेलाई कोच्ने अनि त्यसपछि गएर चाहिँ तपाईँको राज्य विरुद्धका अपराधहरू लगाइदिने र नागरिकलाई सधैँको लागि जेल चलान गर्ने कुरा त यो चाहिँ मानवाधिकार मैत्री पनि हुन सक्दैन। हाम्रो चाहिँ रिफर्मेटिभ टाइपको चाहिँ क्रिमिनल जस्टिस सिस्टमको पनि
सर, रविमाथि हिजोको दिनमा लागेको सम्पत्ति शुद्धिकरणको मुद्दा छ नि जुन थियो नि, त्यो चाहिँ प्रतिशोधै थियो, अर्थात् उनलाई फसाउनकै लागि थियो त, उनी त्यसमा इन्भल्भ थिएनन्।
हो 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 त। त्यो कुरा त तपाईँको संसदीय छानबिन समिति आफै बस्ने र केही छैन भन्ने, अनि फेरि आफू सत्तामा आउने बित्तिकै प्रहरीको चाहिँ अनुसन्धानबाट फेरि मुद्दा लगाउँदै हिँड्ने र त्यो जाहेरवालाहरूले पनि हाम्रो त फेको भनिरहेछन् नि त। त्यसले गर्दाखेरि शासन व्यवस्था सञ्चालन गर्दाखेरि तपाईँको चाहिँ एकदम फेयर जस्टिसमा लान पर्ने हुन्छ। तपाईँले सुरुमै त्यो मान्छेलाई फसाउँछु भन्ने नियत राख्नुभयो भने त हुँदैन नि त। फेरि अर्को कुरा के छ भने त्यही कानुन प्रयोग गर्दा केहीलाई चाहिँ एकै दिनमा सबै कुरा सकिदिने, अर्कोलाई चाहिँ तपाईँले राख्दा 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 सँग गरेर चाहिँ पेलपाल गरेर लग्यो भने तपाईँले त तथ्यले बताउँछ, मैले भनिराख्न पर्दैन, नागरिकले बुझेका छन् यो कुरामा। र अहिलेको सरकारले चाहिँ यसलाई करेक्सन गर्न खोजेको छ। हिजो बिगारेको कुरा हो नि त, हिजो बिगारेको कुरालाई करेक्सन गर्दाखेरि हेर्नुहोस् त कस्तो चाहिँ नि मजासँगले बिगारिदिनु भएको छ।
यत्रो विरोध भइरहेछ त सर, रविका लागि चाहिँ यो सरकारले यस्तो चाहिँ कदम लियो भनेर त विरोध भइरहेछ त। फेरि अहिले विपक्षीहरूले यत्रो विरोध गरेका छन्, एमाले काङ्ग्रेसले विरोध गरिरहेछन् नि सर।
अनि कसले विरोध गरेको छ? त्यो त राजनीतिक खजना हो नि त, राजनीतिक त्यो अरू पार्टीहरूलाई पनि केही एजेन्डा त चाहियो। अब जनतामा जानको लागि के एजेन्डा छैन, त्यही रविलाई खुइलाउने कुरा छ होइन। रविलाई काम गर्न दिनुहोस् न, किन खुइलाउनुहुन्छ तपाईँले? बरु भोलि गएर सत्ता सञ्चालन गर्ने कुरा पुग्न दिनुहोस्। सहकारी विषय म चाहिँ सम्बोधन गर्छु, सम्पूर्ण सहकारीको समस्याहरू सम्बोधन गर्छु भन्नुभएको छ, पुग्नै दिनुहुन्न, अनि तपाईँको अभ्यास गर्न दिनुहुन्न, पोलिटिकल एक्सर्साइज गर्न दिनुहुन्न, त अब कसरी हुन्छ तपाईँले? अनि यतातिर चाहिँ लगेर सम्पत्ति शुद्धिकरण र चाहिँ तपाईँले भन्नुभएको छ, अघि केही मान्छेहरूको कुरा सुनेको थिएँ मैले, तपाईँको चाहिँ नि फाइनेन्सियल एक्सन टास्क फोर्स अन्तर्गत अहिले ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्टमा जान्छ भनेको छ। के रवि लामिछानेलाई चाहिँ थुनिराख्यो भने हाम्रो चाहिँ अहिले क्लिन पाउने स्थिति छ त? यो कुरा चाहिँ नि भन्नु पर्यो नि उहाँहरूले। अनि हिजो सत्तामा जो 4 महिना बस्छ त्यसले चाहिँ तपाईँको यत्रो चाहिँ नि बदमासी गरौँ भन्ने, आफू 33 वर्ष गर्दाखेरिका यत्रा काण्डहरूका विषयमा बोल्दै चुइक्क पनि नबोल्ने, अनि यस्तो किसिम गरिसकेपछि त्यहीको उपज हो नि त। अहिले राष्ट्रसभामा किन मान्छेहरू खनिए त यति धेरै भन्दाखेरि तपाईँले चाहिँ प्रतिशोधपूर्ण भएको छ र यी बुढाहरूले गरेको थिचोमिचो, यतिका अकुत सम्पत्तिहरू कमाउने, राष्ट्र ब्याङ्कले पैसा हरायो 10 खरब पैसा भन्दाखेरि आन्सर नदिने यिनै पार्टीका प्रमुखहरू होइनन्, सबै पैसा जति लगेर त बङ्करमा राखेको रहेछ, अनि पैसा चाहिँ नि ब्याङ्किङ च्यानलमा देखिन्छ त। त्यसले गर्दाखेरि यो सम्पूर्णको कुराको यो अहिले उपज भनेकै यिनै पार्टीहरू पनि, खास गरी काङ्ग्रेस र एमालेको, त्यसमा पनि देखिहाल्नुभयो तपाईँले शेरबहादुर देउपा र केपी शर्मा ओलीको साँठगाँठ र यो चाहिँ नै तपाईँको अप्राकृतिक तपाईँको साँठगाँठले गर्दाखेरि सम्पूर्ण चाहिँ नागरिकहरूलाई यो अवस्थामा ल्याइपुर्याए। देश अहिले तपाईँको यस्तो भयो, खरानीमा परिणत गरिदिए। अब उहाँहरू हेर्नुहोस् त कस्तो किसिमले भन्नुहुन्छ, हामीलाई त थाहै छैन प्रधानमन्त्री हुने, अनि कसले गोली हान्यो गृहमन्त्री हुने, त्यसपछि गएर चाहिँ तपाईँको गोलीका खोकाहरू कसले ल्यायो पत्तो छैन, फेरि गृहमन्त्री हुने, प्रहरी प्रशासन हुने। त यस्तो किसिमको एउटा गैर जिम्मेवारी दण्डहीनताको चाहिँ वातावरण सिर्जना गरे र जसले गर्दा देश खरानी भयो र नागरिकले दुःख पाइयो।
सर, अहिले त्यो भन्दै गर्दाखेरि जस्तो अहिले काङ्ग्रेसमा जुन विवाद देखियो नि त, काङ्ग्रेसको चाहिँ अब होइन भोलि चाहिँ अब तपाईँको मनोनयनको अन्तिम दिन छ, यद्यपि अब यो चाहिँ भोलि नै अदालतमा चाहिँ देउवा पक्षले चाहिँ वैधानिकताको विषयमा जुन चाहिँ रिट दायर गरेको छ, अब त्यसमा चाहिँ भोलि सुनवाई पनि छ। काङ्ग्रेसको यो विवाद के हुन्छ सर? अब मनोनयनको अन्तिम दिन भोलि हो फेरि।
अब यस्तो हुन्छ, यो काङ्ग्रेसको तपाईँले खास गरिकन यी काण्डमा मुछिएका मानिसहरूको रोइलो हो यो, अरू केही पनि होइन। नागरिकहरूले काङ्ग्रेसका जुन होनहार जो चाहिँ काङ्ग्रेसको चाहिँ नि तल बसेर काम गरिरहेका व्यक्ति, इमान्दार व्यक्तिहरू छन् नि, उहाँहरू आएर त तपाईँको 54%ले चाहिँ नि के भन्छ यो विशेष महाधिवेशनको याचना गर्नुभयो, त्यसलाई 3 महिनाभित्र बोलाउनु पर्ने कुरालाई उहाँहरूले इग्नोर गर्नुभयो। र यो के छ भन्दाखेरि तपाईँको पदावधि अवधि सिद्धिसकेपछि पनि अझै 1 वर्षको लागि त्यसलाई चाहिँ एक्सटेन्सन गर्ने मोडमा बसिरहेको थियो जुन संस्थापन पक्ष, जुन तपाईँको गगन थापादेखि बाहेक शेरबहादुरको पक्षसम्म भनौँ न, यसले तपाईँको प्रजातान्त्रिक जुन मर्मलाई समात्न सकेन। संविधान प्रजातान्त्रिक हिसाबले बनाउने र नागरिकहरूले त्यो बाटोबाट वैधानिक बाटोबाट आउँदाखेरि उहाँहरूले चाहिँ नि तपाईँको मुङ्ग्रोले हिर्काउने यो किसिमको चरित्रले गर्दाखेरि के भयो त आखिरी आफै चाहिँ तपाईँको खेलको चाहिँ नि प्याराफिटबाट बाहिर पुगेन। अब त शेरबहादुर देउपाको चाहिँ कुरै नगर्नुहोस्, उहाँहरूले वैधानिक हिसाबले लडाइँ लड्नुहुन्छ, बाँकी उहाँहरूको इलेक्सनमा जाने पनि हुती पनि छैन, उहाँहरूसँग दम पनि छैन। नागरिक समस्या गएर उहाँहरूले हामीलाई मत दिनुहोस् भन्ने कुनै आधार र कुनै कारण पनि नभएको हुनाले यो शेरबहादुर देउपाको समूह भनेको यो चाहिँ नि इतिहासका पानाहरूबाट लोप हुन्छ, यो चाहिँ विलय हुन्छ। तपाईँले जसरी
होइन, फेरि अदालतले त फैसला देला नि त, फेरि दियो भनेदेखि त के हुन्छ भन्ने कुरो त आयो नि फेरि।
होइन, अदालतले फैसला तपाईँको अदालतले पनि त्यही काङ्ग्रेसको चाहिँ विधानलाई हेर्ने हो, 2017 को विधानको धारा 17लाई हेर्ने हो होइन। त्यसै गरेर तपाईँको 71 जस्तो लाग्छ बाँधा अड्काउको र के अरे अब हाम्रो संविधान र दल सम्बन्धी व्यवस्थाले लोकतान्त्रिक प्रणालीबाट दलको विधान बनाऊ र अभ्यास गर भनेको छ नि त। त्योभन्दा बाहिर गएर चाहिँ नि शेरबहादुर देउपाको समूहले प्र्याक्टिस गरिसकेपछि तपाईँले चाहिँ जसकेलामा बसेर तपाईँले चाहिँ खुकुरीको धार देखाएर चाहिँ जनतालाई तर्साउने उहाँहरूको चाहिँ शैली थियो, त्यो शैलीलाई उनीहरूकै कार्यकर्ताहरूले जवाफ दिएका छन्। निर्वाचन आयोगले सही ढङ्गबाट निर्णय गरिदिएको छ। निर्वाचन आयोगले जुन प्रजातान्त्रिक धार र लोकतन्त्रको धार र जनताको निर्णयलाई सम्मान गरेको छ, त्यसप्रति म निर्वाचन आयोगलाई स्यालुट गर्न चाहन्छु।
भनेपछि गगन नै आधिकारिक हुन् भन्ने कुरा नै लगभग आउँछ भन्ने नै हो सर?
आधिकारिक होइन, त्यो निर्वाचन आयोगले एफएमै गरिदियो नि
होइन, तर पनि कानुनी निर्कुल क्या निरूपण।
होइन। कानुनी निरूपण अदालतले के गर्छ भन्ने सोध्नु भएको होला। अदालतले पनि योभन्दा बाहिर जाला जस्तो लाग्दैन। यद्यपि अदालतले डिसिजन गर्ने कुरालाई अहिले हामीले यसै गर्छ भनेर भन्दैनौँ, त्यो अदालतको चाहिँ स्वतन्त्रतामाथि हामीले हस्तक्षेप गर्न मिल्दैन। तर अदालतले पनि के हेर्छ त भन्दाखेरि प्रजातान्त्रिक मूल्य मान्यता, संविधानले दिएका चाहिँ नि मूल्य मान्यता र दल सम्बन्धी कानुन, अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू र तपाईँको चाहिँ जनताको चाहना र म्यान्डेटलाई पनि हेर्छ। त्योभन्दा बाहिर चाहिँ अदालत पनि जान सक्दैन। त्यसले गर्दाखेरि अदालतले गर्ने निर्णय पनि फरक आउला जस्तो लाग्दैन। यद्यपि अदालतले गर्ने निर्णयमा हामीले चाहिँ एडजुडिसको विषय भएको हुनाले हामीले धेरै बोल्न मिलेन।
जस्तो सर अब यो चुनावमा त मुलुक पुरै होमिसकेको जस्तो अवस्था छ, तर सँगसँगै संसद पुनर्स्थापनाका लागि चाहिँ रिटहरू परेका थिए सर्वोच्चमा, त्यो अझै पनि विचाराधीन भएकोले कहीँ कतै नेपालमा हामी धेरै जसो कुराहरू चाहिँ कति बेला के हुन्छ मानिसहरूलाई सरप्राइजहरू आउने गरेको हिसाबले गर्दाखेरि अब संसद पुनर्स्थापनाको च्याप्टर टोटली क्लोज हो कि के हो सर?
हो। अदालतले डिसिजन गर्ने कुरामा मुद्दा परिसकेपछि फैसला त गर्नु नै पर्छ। अदालतको त्यो चाहिँ नि एउटा मुद्दा निरूपण गर्ने, न्याय सम्पादन गर्ने निकाय भएको हुनाले उसले चाहिँ नि तपाईँको झ्यालदेखि बाहिरपट्टि के छ भनेर त्यति धेरै हेर्दैन। तर अदालतदेखि लिएर त्यो जेनजी आन्दोलनले एउटा समग्र पक्षमा चाहिँ के गरेको छ, एड्रेस गरेको छ। तपाईँले अदालतप्रतिको पनि रोष प्रकट गरेको छ, त्यसै गरेर तपाईँको चाहिँ राजनीतिक पार्टीहरूप्रतिको रोष प्रकट गरेको छ, त्यसै गरेर चाहिँ युवाहरूलाई चाहिँ नि तपाईँको असम्मान गर्ने, युवाहरूलाई चाहिँ तपाईँको नागरिकको रूपमा चाहिँ नि सम्मान नगर्ने, युवाका विषयलाई सम्बोधन नगर्ने, त्यसपछि गएर विश्व परिवर्तनशील जनेको विश्वमा आएको चाहिँ नि सूचना तथा प्रविधिको परिवर्तनलाई चाहिँ नि नजरअन्दाज गर्ने, यस्तो किसिमको व्यवहारलाई चाहिँ नि जेनजी आन्दोलनले तपाईँको करेक्सन गर, अविलम्ब करेक्सन गर है।
तिमीहरूको नागरिकहरूलाई डेलिभरी गर्ने, तपाईँको चाहिँ सेवा डेलिभरी गर्ने सिस्टममा परिवर्तन गर, भ्रष्टाचार, त्यसपछि नातावाद, कृपावादलाई कम्प्लिटली बन्द गर र नागरिकका चाहिँ हक हित र चाहिँ मानवाधिकारका विषयलाई चाहिँ तपाईँले जहिले पनि त्यसलाई सम्मान गर भन्ने खालको चेतना संविधानदेखि लिएर कानुनहरू जे जे छ परिवर्तन गर र तपाईँले चाहिँ त्यसको संस्थागत परिवर्तन गर, त्यसको धारणागत परिवर्तन गर र युवाहरूलाई पनि राज्यको चाहिँ नि तपाईँको के अरे विभिन्न उसमा चाहिँ सेयर देऊ हैन, नागरिक के अरे युवाहरूको पनि सेयर हुनुपर्छ राज्यको चाहिँ सम्पत्तिमा, राज्यको चाहिँ नि शासन पद्धतिमा, लोकसेवादेखि लिएर सम्पूर्ण सेवाहरूमा पनि युवाहरूको चाहिँ पहुँच पर्याप्त मात्रामा हुनुपर्छ र युवाहरू नै वास्तवमा परिवर्तनका सम्भाग हुन् भन्ने खालको चेतना चाहिँ यो जेनजी आन्दोलन दिएको हुनाले अदालतले पनि ती समग्र कुरालाई चाहिँ राम्रैसँग सुनेको छ, हेरेको छ र राजनीतिक तपाईँको माहौल, राजनीतिक चाहिँ तपाईँको एउटा परिवर्तनको एउटा चाहना त्योभन्दा भिन्न तरिकाले अदालतले पनि व्याख्या विश्लेषण गर्न सक्दैन। यद्यपि अदालतले गर्ने निर्णयहरू चाहिँ नि तपाईँ संविधान लगायत अरू कुराहरूलाई पनि हेर्छ, तर यो विषम परिस्थिति भएको हुनाले यो चाहिँ नि संविधानको धाराभन्दा पनि तपाईँको चाहिँ नि रगतको धाराबाट आएको परिवर्तन भएको हुनाले, सरकार भएको हुनाले, त्यो समग्र कुरालाई निर्वाचन भएको हुनाले अदालतले त्यसलाई पनि चाहिँ नजरअन्दाज गर्छ भनेर भन्न सकिँदैन।
जस्तो यो अहिले रासपाको एक किसिमको लहर देखियो, पुरानाबाट चाहिँ मान्छेहरू आजित भएको अवस्था, असन्तुष्ट भएको अवस्था र अब रासपाको पक्षमा चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले जुन किसिमको लहर देखिएको छ, तर मानिसहरूले सँगसँगै के भन्छन् भनेदेखि रासपा आफैमा चाहिँ राजनीतिक संस्कारबाट छैन, एउटा कुनै स्पष्ट सिद्धान्त पनि छैन, खालि चाहिँ पुराना दलहरूको असन्तुष्टिलाई क्यास गरेको अवस्था छ, यसले जितेर नै माथि नै आए पनि केही हुनेवाला छैन भन्ने भाष्य पनि छ नि सर।
रासपासँग किन छैन? रासपाका डकुमेन्टहरू हेर्नु पर्यो, यसको विधान हेर्नु पर्यो, जलेश्वरको चाहिँ नि विभिन्न खालका दस्तावेजहरू हेर्नु पर्यो, रासपाले विभिन्न पटकमा जारी गरेका विभिन्न दस्तावेजहरू हेर्नु पर्यो। त्यो समग्र दस्तावेजलाई हेर्दाखेरि तपाईँले मानवाधिकार पाउनुहुन्न कि, प्रजातन्त्रको विषय पाउनुहुन्न कि, त्यसै गरेर चाहिँ उदार अर्थतन्त्रको विषय पाउनुहुन्न कि, त्यसै गरेर चाहिँ नागरिकहरूलाई चाहिँ तपाईँको रोबस्ट तपाईँको वेलफेयरको कन्सेप्टहरू पाउनुहुन्न कि, तपाईँले के पाउनुहुन्न रासपासँग? अहिलेको चाहिँ नि विश्व परिवर्तित सन्दर्भमा नागरिकहरूले चाहिँ जो राजनीतिक हिसाबमा, आर्थिक हिसाबमा, सामाजिक हिसाबमा चाहना गरेका छन्, त्यो सम्पूर्ण कुरालाई सम्बोधन गर्ने गरी नीतिहरू बनाइसकेको छ। तपाईँलाई छोटकरीमा भन्नुपर्दाखेरि तपाईँले रासपाले चाहिँ सोसल डेमोक्रेसीलाई चाहिँ मूल मर्मको रूपमा अगाडि सार्न सक्छ। मूल मर्मको रूपमा तपाईँले ती सबै डकुमेन्टलाई हेर्नुभयो भने सोसल डेमोक्रेसीको कन्सेप्ट छ। तपाईँले काङ्ग्रेस र यसमा अलिकति फरक छ, मैले तपाईँलाई त्यो पनि क्लियर गरिदिउँ। सोसल डेमोक्रेसी भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले केही कुरामा राज्यले चाहिँ लगानी गर्ने, राज्यले चाहिँ तपाईँको केही कुराहरूमा, केही सेक्टरहरूमा चाहिँ जिम्मा लिने र बाँकी कुरामा चाहिँ तपाईँको के छ त भन्दा प्राइभेट चाहिँ नि इकोनोमीलाई अथवा चाहिँ तपाईँको त्यो चाहिँ नि भनौँ न नागरिकहरूलाई आर्थिक उदारीकरण गरिदिने, आर्थिक तपाईँको प्रजातन्त्र चाहिँ छोडिदिने भनेको छ। अब यहाँ कस्तो छ त भन्दाखेरि यो कुरालाई तपाईँले कसै कसैले मिश्रित अर्थतन्त्र पनि भन्थे पहिला, तर मिश्रित अर्थतन्त्रमा चाहिँ तपाईँको के छ भन्दाखेरि राज्यकै बढी चाहिँ नि त्यहाँ चाहिँ अर्थतन्त्रमा राज्यको भूमिकालाई बढी चाहिँ स्वीकारिएको पाइन्छ। तर यहाँ चाहिँ के हो त भन्दाखेरि प्रजा के अरे अर्थतन्त्रमा पनि प्रजा के अरे उदार भइदिने भनेको आर्थिक प्रजातन्त्र पनि रासपाले चाहिँ नि स्वीकार गरेको छ। यति हुँदाहुँदै रासपाले तपाईँको चाहिँ नि कल्याणकारी राज्यको हिसाबले चाहिँ भनौँ न तल्लो तहमा रहेका मार्जिनलाइज समुदायहरूलाई विभिन्न खालको चाहिँ नि एउटा पीडित भएको विभिन्न कारणबाट, जातिको आधारमा, धर्मको आधारमा, त्यो क्षेत्रको आधारमा, लिङ्गको आधारमा जुन उत्पीडन भएका वर्गहरूलाई राज्यले माथि ल्याउने काम चाहिँ राज्यको लगानी हुनुपर्छ। राज्यले त्यहाँ चाहिँ इन्टरभेन्सन गर्नुपर्छ। बाँकी अरू कुरामा नागरिकहरूलाई स्वतन्त्रपूर्वक नै आफ्ना क्रियाकलाप गर्नुपर्छ र नागरिकहरूलाई लिगल फ्रेमवर्क मात्रै दिने हो, नागरिकहरूलाई निचोर्ने होइन, नागरिकलाई बढ्न नदिने वातावरण गर्ने होइन। त्यसले गर्दाखेरि एउटा भनौँ न गाइडलाइन्स दिएर नागरिकहरूलाई अर्थतन्त्रमा पनि स्वतन्त्रता दिनुपर्छ भन्ने हिसाबको चाहिँ रासपाले नीति लिएको हुनाले तपाईँले डकुमेन्टहरू राम्रोसँग पढ्नुभयो भने त्यो देख्न सक्नुहुन्छ।
होइन, रासपाको एकता अर्थात् अहिले त जो पनि रासपामा आइराखेका छन्, खालखालका मानिसहरू छन्, अब एउटा पार्टीका रूपमा स्थिर रूपमा होइन दशकौँ जान सक्ने अवस्थामा चाहिँ मान्छेको शङ्का छ क्या अझै पनि?
त्यो त केही छैन। अब पहिलो नम्बरमा जनताले रासपालाई दुई तिहाई बहुमत दिनु पर्यो।
त्यसपछि कानुनी कुराहरू मिलाउनु पर्नेछ, संविधानहरू मिलाउनु पर्नेछ। त्यो मिलाइसकेपछि राज्यको डेलिभरीमा त रास्वपा त कटिबद्ध छ त। रास्वपाले तपाईँको के गर्छ त भन्दाखेरि व्यवहारवादीलाई पनि र विकासवादीलाई पनि अगाडि बढाउँदछ। रास्वपा रियलिस्टिक छ, किन भन्दाखेरि अवस्था के हो, भूगोल के हो, त्यहाँको चाहिँ जनताले चाहेको के हो, त्यो अनुसार पोलिसी मिलाउनु पर्ने हुन्छ। र राज्यका चाहिँ हरेक तह र तब्काहरूमा त्यहाँको पोलिसीहरू जनताको चाहिँ निर्णय पहिलो हुन्छ। जनताले गरेको निर्णयलाई रास्वपाले के चाहिँ पोलिसी मिलाएर त्यो डेलिभरीमा चाहिँ सहयोग गर्ने हो, हस्टेमा होइसे गरिदिने हो। त्यसले गर्दाखेरि रास्वपा चाहिँ प्रजातन्त्रको एगेन्स्टमा छैन। साँच्चै भन्ने हो भने तपाईँले अहिले लिबरल डेमोक्रेसीको चाहिँ सम्भाग भनेकै रास्वपा भएर आयो। काङ्ग्रेस त तपाईँको के भयो त भन्दा लिबरल कम्युनिजम भएर गयो। तपाईँले देउपाले नेतृत्व गरिरहेको थियो नि, त्यसले गर्दाखेरि तपाईँले काङ्ग्रेस र एमालेमा खासै फरक छैन। उनीहरू चाहिँ कस्तो त भन्दाखेरि एउटाले कम्युनिस्टको खोल ओढेर, एउटाले चाहिँ नि डेमोक्रेसीको खोल ओढेर दुइटैले लुटतन्त्रको चाहिँ नि धन्दा गरेका थिए। त्यसलाई जनताले नङ्ग्याएका छन् र जनताहरू यसपटक तपाईँ सचेत छन् र रास्वपालाई दुईटै बहुमत दिएर योभन्दा अगाडि भनौँ न एउटा अब समृद्ध नेपालको चाहिँ नि चाहनाको लागि आम नागरिकहरूले रास्वपालाई रोजेका छन्। अझै जसले रास्वपाप्रति शङ्का छ, मत दिने कि नदिने भन्नुभएको छ भने आम नागरिकलाई म के सम्बोधन गर्न चाहन्छु, यतिबाट तपाईँले कन्फ्युजन तोड्नुहोस् र रास्वपालाई एकचोटि मत दिनुहोस् र हेर्नुहोस्। अब तपाईँहरूले भ्रष्टाचारीहरूको सञ्जाल तोड्नै पर्नेछ र यो छली र छलकपट गर्ने र ढोँगी हिपोक्रेसीको राजनीतिलाई चाहिँ तोड्नै पर्नेछ। गठबन्धन एउटासँग गर्ने, सत्ता गर्ने बेला अर्कोसँग गर्ने, फेरि गर्ने, यो तपाईँको चाहिँ नि के छ भन्दाखेरि आफ्नो स्वार्थ सत्ता लिप्साका लागि जे पनि गर्न सक्ने यो पार्टीहरूको व्यवहारलाई तपाईँले यसरी तोड्नै पर्नेछ। यस्तो अवसर फेरि आउँदैन। त्यसकारण निर्वाचनलाई यसलाई राम्रोसँग उपयोग गर्नुहोस्, चिन्नुहोस् र रास्वपाका उम्मेदवारहरूलाई अधिक मत दिएर विजय गराउनुहोस्। र सम्पूर्ण रास्वपातिर इन्जिनियरहरू छन्, वकिलहरू छन्, तपाईँको चाहिँ नि पूर्व प्रहरीहरू छन्, तपाईँका खारिएका व्यक्तिहरू छन्। त त्यसले गर्दाखेरि चाहिँ तपाईँले शङ्का गर्नु पर्दैन, एकचोटि हेर्नुहोस् र देशको परिवर्तनका लागि तपाईँहरूको हातमा छ। तपाईँहरूले दिएको निर्णय नै भोलि देशको चाहिँ भाग्य र भविष्यको आधार भएको हुनाले यसतर्फ सचेत भएर मतदान गरिदिनुहोस् भन्ने नै मेरो चाहिँ मूल चाहिँ नागरिकप्रति आह्वान छ।
जस्तो यहाँ चाहिँ अब कानुन व्यवसायी पनि भएको हिसाबले होइन, राष्ट्र स्वतन्त्र पार्टीप्रति कानुन व्यवसायीहरूको आकर्षण कस्तो छ? किनभने विभिन्न किसिमका विभिन्न क्षेत्रमा चाहिँ सक्रिय व्यक्तिहरूको त्यहाँ संलग्नता दिन प्रतिदिन बढिराखेकै अवस्था छ। कानुन व्यवसायीहरूको तपाईँहरूको अवस्था कस्तो छ, कसरी योगदान दिइराख्नु भएको छ तपाईँहरूले चाहिँ?
होइन, यस्तो छ, अब कानुन व्यवसायी रास्वपामा धेरै ठुलो समुदाय छ, कानुन व्यवसाय गर्ने व्यक्तिहरूको ठुलो चाहिँ समूह छ त्यहाँ। किन भन्दाखेरि तपाईँले यत्रो मुद्दा मामिलाहरू लाग्यो, हामीले चाहिँ नि संस्थागत रूपमा पनि लड्यौँ होइन, स्वतन्त्र कानुन व्यवसायी मञ्च भन्ने पनि छ नजिकमा रहेर काम गरिरहेको। त्यसै गरेर चाहिँ नि हाम्रो कानुन विभाग छ, कानुन विभागमा चाहिँ हजारौँ वकिलहरू त्यहाँ आबद्ध भएका छन्। र तपाईँले हामी चाहिँ नि रास्वपाका गएको बारको चुनावमा पनि म लगायत हाम्रो यज्ञमणि नेउपाने वकिल साहब सहित हामी चाहिँ निर्वाचनमा गएका थियौँ। अहिले हाम्रा साथीहरू जस्तो यज्ञमणि चर्चित वकिल यज्ञमणि नेउपाने अहिले मोरङको 1 नम्बरबाट उहाँ चाहिँ प्रत्याशी हुनुभएको छ रास्वपाबाट। त्यसै गरेर चाहिँ काभ्रेबाट अरू साथीहरू छन्, त्यसै गरेर चाहिँ सिन्धुलीबाट अरू साथीहरू छन्, धेरै साथीहरू छन्। अब किनभने कानुन व्यवसायीहरू अथवा कानुनका अध्येताहरू शासन व्यवस्थामा तपाईँको चाहिँ नि एउटा प्राविधिक ज्ञान भएको हुनाले उहाँहरूको योगदान असाध्यै ठुलो हुन सक्दछ। जहाँनिर कानुन व्यवसायहरू छैनन् त्यहाँ थुप्रै कानुनी अडचनहरू झन्झटहरू बेहोर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि कानुन व्यवसायीलाई रास्वपाले राम्रै स्थान दिएको स्थिति छ। हामी जस्तो अनुशासन केन्द्रीय अनुशासन विभागमा हामी कानुन व्यवसायीहरू बसेका छौँ। त्यसै गरेर प्रदेश अनुशासन चाहिँ आयोगमा कानुन व्यवसायीहरूलाई राख्ने व्यवस्था छ। त्यसै गरेर विधानमा पनि कानुन व्यवसायीहरूलाई पर्याप्त चाहिँ स्थान दिएको स्थिति छ। त्यसले गर्दाखेरि रास्वपामा कानुन व्यवसायीहरूले पर्याप्त रूपमा आफ्नो कन्ट्रिब्युसन पार्टीमा बसेर र चाहिँ नि तपाईँको देशको चाहिँ नि पोलिसी बनाउने कुरामा, अहिले जुन उम्मेदवारहरू बनाउने कुरामा पनि रास्वपा उद्धार देखिएको छ। यसको लागि रास्वपाप्रति हामी सबै आभार व्यक्त गर्न चाहन्छौँ।
जस्तो तपाईँको गृह जिल्ला चाहिँ पूर्वको ताप्लेजुङ होइन, त्यहाँ पनि चुनावी सरगर्मी बढिसकेको छ। योगेश भट्टराई जो एमालेका चाहिँ अहिलेका चाहिँ उपमहासचिव हुनुहुन्छ र दुईचोटि चुनाव जितेर पर्यटन मन्त्री भइसकेका व्यक्ति, उनलाई नै केपी ओलीले टिकट दिएनन् होइन। अहिले त्यहाँ चाहिँ त्यो हिसाबले एउटा एक किसिमको चर्चा ताप्लेजुङको भइराखेको छ। ताप्लेजुङमा अब नयाँ पार्टी अब रास्वपाको पनि एक किसिमको प्रवेश होला, के छ सर ताप्लेजुङको अहिलेका उम्मेद्वारहरू हेर्दाखेरि चाहिँ कस्तो देखिराख्नु भएको छ?
तपाईँले केपी शर्मा ओली तपाईँको यो बहुदलीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था भन्ने व्यवस्थासँग चाहिँ उहाँको क्यारेक्टर मिल्दो रहन्छ। धेरै मान्छेले भन्थे केपी शर्मा ओली आइसकेपछि देश पनि खरानी हुन्छ र पार्टी पनि खरानी हुन्छ। पार्टीलाई उहाँले चाहिँ नि सिद्ध्याउनुहुन्छ। अब उहाँले करिब करिब पार्टी सिद्धिएको स्थिति हो। उहाँलाई लाग्छ होला मैले भनेका मान्छेले टिकट पाए एकदम राम्रो हुन्छ भन्ने भयो। तर एउटा पार्टीभित्र प्रजातान्त्रिक अभ्यास गर्न चाहिँ नपाउने गरी उहाँले जुन आफ्नो विरोधी भनौँ न एक किसिमले चाहिँ तपाईँको आकाङ्क्षी भएर अस्ति अधिवेशनमा चाहिँ जुन टिम आएको थियो त्यो टिमको समूल अन्तको लागि उहाँले चाहिँ फेरि अर्को एउटा हतियार उठाउनु भयो, जसले गर्दाखेरि मलाई त्यो दया लागेर आउँछ। केपी शर्मा ओलीले एमाले जस्तो पार्टीलाई यसरी यो हदसम्म लगेर जान्छन् भन्ने मैले सोचेको थिएन। त्यसैको एउटा अचानकमा त योगेश भट्टराई परिहाल्नुभयो। किन भन्दाखेरि योगेश भट्टराई त अस्ति आफ्नो आन्तरिक चुनावमा विपक्षीबाट उठ्दाखेरि पनि पपुलर मत ल्याएर विजयी भएको एउटा उपमहासचिव हो नि, उहाँलाई टिकट नदिनु।
एकदम हो,
त्यसै गरेर चाहिँ एकजना उहाँहरू खेमामा जम्मा एउटा गोकर्ण विष्टलाई मात्रै टिकट प्राप्त भएको छ। यो नागरिकले हिसाब किताब राख्छन्। उहाँले अहिले तत्कालै केही भन्नु नहोला, अहिले हामी केही पनि नभन्नु, उहाँको पार्टीमा उहाँले गर्ने डिसिजनलाई हामीले धेरै आलोचना गर्नु छैन। तर एउटा प्रजातान्त्रिक चाहिँ संविधान, प्रजातान्त्रिक ऐन कानुनहरू र प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ है पार्टीको विधान अनुसार विधानमा बसेर भन्दाखेरि उहाँले चालेको यो कठोर किसिमको निर्णयहरूले अन्ततगत त्यो आत्मघाती गोल हो यो। यसैलाई पनि बुझेर नागरिकहरूले अहिले दमकबाट उहाँलाई हराउँछन्। हेर्नुहोस्, हामीले हराउनै पर्दैन। तपाईँले बालेनसँग जुन बालेनको आफ्नै तपाईँको क्रेज छ, आफ्नै किसिमको तपाईँको चाहिँ महत्त्व छ, आफ्नै किसिमको एउटा इमेज छ होइन। उहाँ बोल्नु न कामले देखाइदिनुहुन्छ। यो काम गरे नेता बनिन्छ भन्ने कुराको मोडल पनि हो बालेन शाह, एक्सन ओरिएन्टेड मान्छे हो उहाँ होइन। अब त्यहाँ के हुन्छ त भन्दाखेरि यो उहाँले जुन मुखमा उहाँले जुन निर्वाचनमा चाहिँ टिकट बाँड्दाखेरि जुन उहाँले चाहिँ एक किसिमको अटोक्रेटिक शैलीबाट अधिनायकवादी चरित्रबाट उहाँले टिकट बाँड्नु भयो नि, त्यसको असर चाहिँ उहाँलाई नै पर्न जान्छ र उहाँको समग्र पार्टीलाई पर्न जान्छ। त्यसैले गर्दाखेरि उहाँको पार्टी अहिले तेस्रो पोजिसनमा झर्छ, तेस्रोमा झर्छ।
तेस्रोमा झर्छ
तपाईँले पहिलो रास्वपा हुन्छ होइन, दोस्रो तपाईँ गगनको पार्टी हुन्छ र चाहिँ तेस्रो चाहिँ नि यो एमाले बस्छ। एमालेको 30-35 को वरिपरिमा झर्छ।
हुन्छ सर, समय दिनुभयो, समसामयिक विषयहरू थिए, तपाईँका विचारहरू साझा गरिदिनु भएकोमा धेरै धन्यवाद।
ल धन्यवाद। मैले पनि आफ्ना निजी विचारहरू चाहिँ समसामयिक विषयहरूमा राख्ने मौका पाएँ। तपाईँहरू जस्तो एउटा चाहिँ नि भनौँ न एउटा प्रतिष्ठित मिडियालाई मैले मिडिया मार्फत आफ्ना विचार राख्ने मौका पाएँ। यसको लागि यहाँहरूप्रति म धेरै धेरै आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।